त्यस्तो कन्डिसन थियो है,
कहिले आउँछस् कहिले आउँछस् मात्रै भने भने गर्थेँ क्या,
त्यो लेभलको कन्डिसन थियो।
अनि डराएर म केही गरिहाल्छु कि म फोनहरू उठाउँदिनँ थिएँ नि त, म बोल्नै सक्दिनँ थिएँ।
भनेपछि पागल चाहिँ यसले नै हो।
अनि केही नराम्रै भइरहेछ भने यिनीहरूलाई डर हुन्थ्यो, अनि म फोनै उठाउँदिनँ थिएँ, उठायो भने पनि धेरै बोल्दिनँ थिएँ। अनि म बोल्दै बोल्दिनँ थिएँ क्या, धेरै थाहा पाउँछन् भनेर। अनि त्यो एउटै थाहा पाइहाल्छ नि आफै नभने पनि, अनि उनीहरूलाई डर पस्दो रहेछ कि भनेको मार्छ भन्ने डर हुँदैन, मर्छ भन्ने पनि त डर हुन्छ नि त कहिलेकाहीँ होइन, त्यस्तो पनि हुनसक्छ। अनि जे होस् उनीहरू परिवार परिवारमा सल्लाह गर्नुहुन्थ्यो, म चाहिँ आफ्नै के तालको थिएँ क्या।
के अरे अब भनौँ न दिदीको त्यो अवस्थाहरू देख्दाखेरि त्यो माथि अस्ट्रेलिया, अनि एकचोटि त्यो भिडियो पनि आयो, न्युज पनि धेरै बने, त्यो बेला के भयो त्यो फ्यामिलीमा?
त्यो बेला थाहा थियो यसले भिडियो कलै उठाउँदैन क्या, हामीले भिडियो गर्दाखेरि ए म बिजी छु भन्थ्यो नि, भिडियो कलै उठाउँदैन थियो। त्यो आँखामा यस्तो निलो राखेको रहेछ क्या, खुन जमेको थियो त्यतिखेर। अनि म भिडियो कलै उठाउँदैन थिएँ, मम्मीले पनि भन्थ्यो किन यसले भिडियो कल उठाउँदिनँ भनेर। अनि पछि भिडियो हेर्दाखेरि चाहिँ थाहा पाएको, फोटो पठाउँदाखेरि।
त्यो बेला बाबा मम्मीलाई के भएको थियो? तपाईँ त बाबा मम्मीसँग हुनुहुन्थ्यो होला, कुरा हुन्थ्यो नि त, के भन्नुहुन्थ्यो त्यो बेला बाबा मम्मीले चाहिँ?
म यता काठमाडौँ थिएँ। कहाँ दिएछु भन्नुहुन्थ्यो नि, नेपाल आइज आइज मात्रै भन्नुहुन्थ्यो।
जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट के हो भन्ने लाग्यो भने के होला?
लाग्थ्यो नि
है।
अहिले चाहिँ खुसी लाग्छ, अहिले अलि हाँस्छेँ। अनि पहिला त हाँस्थेँ हाँस्दिनँ थिएँ नि,
जस पहिला चेन्ज हो अहिले?
अहिले त ला धेरै चेन्ज भएको छ।
कस्तो लाग्छ यो अवस्था देख्दा अहिले आफैलाई चाहिँ एउटा दिदीको?
अहिले त खुसी लाग्छ।
मनदेखि हो?
अँ, मनदेखि। पहिले यो निराश हुँदाखेरि हाम्रो सबै फ्यामिली नै निराश हुन्थ्यौँ क्या, कोही पनि हाँस्दैन थियो होइन। यो बिहे हुँदा पनि कोही पनि हाँस्दैन थियो क्या, डर भइरहेको थियो। अनि अहिले चाहिँ खुसी हुँदा सबैजना अहिले त हाँसिरहेको हुन्छ।
त्यही त के अरे लास्ट टाइम कता इन्टरभ्यूमा पनि भनिसक्नु भएको रहेछ, मैले पनि सोधेको थिएँ त्यो बेला पनि, धेरैजनाले चाहिँ पिआरको लागि बिहे गर्यो अथवा सुनको लागि बिहे गर्यो, पैसाको लागि बिहे गर्यो भन्ने एउटा आक्षेप पनि थियो। अनि तपाईँले भन्नु पनि भएको थियो पैसा त म आफै पनि कमाइरहेको छु। के कुराले तपाईँले छोड्न सक्नु भएन क्या? यत्रो परिवार पुरै तपाईँको एगेन्स्टमा रहेछन्, बिहे नगरै भनेर रहेछन्, भाइले धरी फोन गरेर बाबा मम्मीले तपाईँको हातमा छ भनेर सम्झाइसकेका रहेछन्।
त्यो त त्यो
म त यो अस्ट्रेलिया गएको बेला यो त्यसको फर्केर आउँदिनँ